हेलो साथीहरू, नमस्ते सबैजना। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज फेरि म श्रम संस्कृति पार्कको कहाँदेखि भन्नुहुन्छ भने पुलदेखि चाहिँ भ्लग लिएर आउँदैछु। र अहिले चाहिँ धरान अनलाइन मिडियाको सञ्चालिका टिना राई, टिना लिम्बू सँग म भ्लग बनाउँदै जाँदैछु।
चुम्बाङ राई त होइन है त। ल हामी दुईजना है, आमामा चाइनाको मान्छे, चाइनाको मान्छे यहाँ हो।
ब्राइटनेस बढी भयो तपाईँकोमा। अरे ए हो, मेरो लागि चाहिँ ब्राइटनेस बढी भयो।
चाइनाबाट आउनु भएको हो। चाइनाबाट हिजो मात्रै आउनु भएको हाम्रो भाउजू।
खुत्रुक्कै नेपाल झरेको हो।
अनि फेरि दाजुले भेटेर हामी
अब यो भन्नु
ल हाम्रो ब्याकग्राउन्डमा चाहिँ यस्तो छ, हेर्नुहोस् कति रमाइलो छ हाम्रो श्रम चौतारी।
धरान ल्याउनु भएको हो।
खालि श्रम चौतारी भन्ने बानीले म चाहिँ श्रम संस्कृति पार्क एरिया हेर्नुहोस् कस्तो रमाइलो छ, कति राम्रो छ।
श्रम पार्के बाबा के छ, हामी जाँदैछौँ है। आज हामी कतिहरूलाई देखाउनु नि, आज हामी आफ्नै थोप्रा हो, चिसो लागेको छ, ओठ सोठ फुटेर होइन।
अन्त कहिले कहिले आफ्नै थोप्रा नि देखाउँ न हौ भनेर अलिअलि जोड्ने गरेको छौँ। कसै स्पोन्सर हुनुहुन्छ भने चाहिँ राम्रो लिप बामको, हामी त साह्रै स्पोन्सर खोज्ने मान्छे हो कि।
अब चाहिँ हामी आइसकेको छौँ यतिरै।
एसडिएस रक गार्डनमा ल देख्नुहुनेछ एसडिएस रक गार्डन।
अब चाहिँ देखाउनु पर्छ यता यसरी।
यहाँको लागि पनि हाम्रो दाताले सहयोग पठाउनु भएको छ बेगमली फुलको लागि, र म त्यो दिन आइरहेको छु है। ल म प्रवेश गरेँ भित्र हाम्रो एसडिएस रक गार्डनबाट। ल अब चाहिँ यो चाहिँ नयाँ टिकट काउन्टर घर बनेको हो। यो चाहिँ तपाईँको कहिले पो ओपनिङ भएको हो?
नमस्कार।
हिजो अस्ति भर्खर ओपनिङ भएको छ यो, मतलब हस्तान्तरण भएको छ नगरलाई। र यसरी नयाँ टिकट घर चाहिँ मजाले बनेर चाहिँ
टिकट घर यो हिजो मेरो साथीद्वारा चाहिँ उद्घाटन भएको राम्रो छ, भनौँ न राम्रो बनाइदिनु रहेछ हाम्रो यो होप के अरे यो हाम्रो we Dharan in
यहाँ
उही धराने इन कोरिया होइन?
Korea, we Dharan in Korea को हाम्रो साथीभाइ दाजुभाइहरूले यो चाहिँ एकदम हाम्रो लागि चाहिँ एकदम उहाँहरूलाई चाहिँ धेरै धेरै सम्पूर्ण सहयोगी मनहरूमा चाहिँ हार्दिक नमन भन्न चाहन्छु होइन।
हजुर, दाता हुनुहुन्छ। हजुर,
उहाँहरूले यसरी सहयोग गरिदिनु भएकोमा। अब अहिले चाहिँ एकदम राम्रोसँगले बसेर जट्ट यतादेखि पनि गर्दा भयो इमर्जेन्सीमा होइन, यतादेखि पनि गर्दा भयो होइन। अनि यसरी कुर्सी पनि मजाले बस्नु पाइयो यसरी है, ढल्की ढल्की।
छ।
अनि अब दराजहरू पनि ल्याइदिनु भएको छ।
ल हिजो मात्र उद्घाटन गरेर यहाँ सञ्चालनमा आइसकेको।
दराज छ, यो टेबल पनि टेबल छ।
यो चाहिँ स्पोन्सर गर्नुभएको रहेछ we Dharane in कोरिया भनेर, धरान बस्नुहुने, कोरियामा बस्नुहुने धराने मन धराने तन उहाँहरूले चाहिँ बनाइदिनु भएको रहेछ।
अनि तपाईँको यो क्यान है, क्यान पनि छ होइन। एउटा घरले पनि पाइँदैन अहिले। छ। अब अहिले चल्दैन, गर्मीमा
यो टोटल अमाउन्ट चाहिँ 2,39,955 मा चाहिँ बनेको रहेछ है।
प्लास्टिक टिकटहरू हुन्छ यहाँ, टिकट
कस्तो राम्रो टिकट हाउस बनिसकेको छ हाम्रो एसडिएस रक गार्डनमा। ए ल हेर्नुहोस् त, वा
एकजनाको।
यहाँ टिकट काट्ने, त्यसपछि सरर लाएर अब यसो प्रवेश हुने है त। आज चाहिँ तपाईँहरूलाई म एसडिएस रक गार्डनबाट भिडियो लिएर आएको छु है। किनकि यहाँ मेरो आउनुपर्ने काम परेको हुँदाखेरि अरू बेला त आफ्नै कार्यक्षेत्रबाट आइरहेको हुन्छु भने अहिले चाहिँ एसडिएस रक गार्डनबाट, यो पनि हाम्रो कार्यक्षेत्र नै रहेको छ। तर सानो सहयोग आज, सानो त के भन्नु, हाम्रो लागि त धेरै ठुलो हो। अनि सहयोग लिएर आएको छु। एसडिएस रक गार्डन पनि निकै ठुलो एरिया रहेको छ। टाढादेखि हेर्दा चाहिँ सानो जिगज्याग देखिन्छ, तर नजिक आएर हेर्दा चाहिँ यसरी कस्तो ठुलो देखिन्छ क्या, ठुलो छ क्या एरिया। भिडियोमा हेरेको जस्तो छैन, रियलमा चाहिँ अलिक छुट्टै नै ठुलो राम्रो छ है। ल यस्तो रहेको छ भने र यही भित्तातिर अथवा कतातिर हुन्छ फुलको लागि भनेर चाहिँ बेगमली फुल लगाइदिनुहोस्, लाउनुहोस् भनेर चाहिँ स्पोन्सर पठाउनु भएको छ, स्पोन्सर गर्नुभएको छ लोकेन्द्र राईज्यूले। उहाँ हाल युके बसोबास गर्नुहुन्छ भने अब यो भित्ता अलिकति खरेडी खरेडी लागेको टाइपको देखेको होला सायद, त्यही भएर पनि माया लागेको होला। र यहाँ पनि बन्न चाहिँ धमाधम बन्दैछ। यहाँ माथितिर बेन्चहरू पनि राखिएको छ, माथितिर गएर एरिया देखाउँछु म। र त्यो रकम पनि मैले यहाँ हस्तान्तरण गर्न आएको हो आज है।
हजुरहरू अरू पनि जो कोही हुनुहुन्छ भने हाम्रो SDS rock garden, SNS park, SDB park, Shram Chautari, Gorkha Chautari, तर गोर्खा चौतारीको चाहिँ सायद यो 30मा चाहिँ क्लोजिङ हुँदैछ भन्ने कुरा पनि सुने, किनकि उहाँहरूको चाहिँ आफ्नै एउटा लिमिट हुन्छ। लाहुरेहरू हो नि त, लाहुरेहरू हुनुहुन्छ नि त हाम्रो मामाहरू। त्यस्तो रहेको छ भने। अनि आरा धरानको पनि क्लोज नै भइसकेको हो होइन, हस्तान्तरण भइसकेको हो। तर पनि सहयोगको आवश्यक चाहिँ जहाँ जहाँ पर्छ त्यो त्यो ठाउँतिर सहयोग गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यो भनेको चाहिँ तपाईँको एसडिबी रोज गार्डन, अनि त्यसपछि अलि यतापट्टि भनेको एसएनएस पार्क भइहाल्यो यो है। अनि त्यसपछि यहाँ तल चाहिँ जुन यो अहिले बन्दैछ बाटो होइन, यहाँदेखि ओह्रालो लाग्छ। यो चाहिँ हाम्रो खाजा खाने ठाउँहरू हो। त्यहाँदेखि ओह्रालो, त्यहाँ चाहिँ welcome park अरे अथवा के नाम राखेको छ, सरी भन्न जानिनँ मैले। अनि त्यसपछि रहेको छ यो यसो त पुलको बाटो भइहाल्यो। त्यसपछि एसडिएस रक गार्डन छिर्नलाई यसो आएर ल हेर्नुहोस् त एरिया कत्रो एरिया छ, ठुलो पो छ त यो एरिया त। तर हेर्दा चाहिँ अलिक सानो देखिने क्या होइन, तर भित्र पसिसकेपछि यो खाल्डो एरिया छ नि त, अनि त्यही भएर यस्तो ठुलो एरिया छ कि त्यही भएर पनि यहाँनिर यत्रो धेरै गर्दा पनि नदेखिएको हो क्या। यहाँनिर यसरी बेन्चहरू राखिदिनु भएको छ, टक्क यहाँनिर बस्ने होइन, ए टक्क यहाँनिर बस्ने, त्यसपछि आरामदायीसँग पारिपट्टि हेर्ने। यसरी म यहाँ टक्क यसरी यहाँ बसेको छु, त्यसपछि आरामदायीसँग यसरी वारिपारी हेर्दै विचार गर्दै टेन्सन भएको मनहरूलाई आनन्दसँग भुलाउँदै बस्ने ठाउँ रहेको छ यो भने। अब त्यहाँदेखि यसो म घुमेर पनि जान्छु है त। ल यहाँ यसो एरिया देखाउनु पर्यो, सायद यही ठाउँतिर चाहिँ फुल रोपिदिनु होला भनेर चाहिँ पठाउनु भएको छ पैसा आज फुलकै लागि मात्र भनेर 27,000 रुपियाँ पठाउनु भएको छ लोकेन्द्र सरले। 27,000को फुल सायद आउँछ होला यो एसडिएस रक गार्डनमा पुग्ने गरी नै। अब ठाउँ ठाउँ रोप्ने हो नि त होइन, त्यही भएर यस्तो छ। बाटो पनि यता यसो यसो घुमेर जान मिल्ने टाइपको छ। पारीदेखि हेर्दा चाहिँ अब यो मुनि चाहिँ डाउन छ र देखिँदैन, त्यही भएर यस्तो भित्तै मात्रै देखिँदो रहेछ क्या। अब म नि यता माथिसम्म त घुमेको थिइनँ, यसो यसो आएर घुमेको थिएँ। यहाँदेखि हेर्दा हेर्नु त तल कस्तो राम्रो गार्डन छ होइन, यो माथि चाहिँ भित्तै मात्रै देखिन्छ क्या। यो अब धेरै स्पेस छ नि त, त्यही भएर धेरै माया लाग्दो देखिँदो रहेछ साथी हो। यस्तो रहेको छ भने अलिकति उकालो हिँड्दा गलिन्छ। हेर्नुहोस् त कस्तो दामी बनेको छ। ए यहाँदेखि आउँदा अर्को बाटो पनि यहाँ भेटिन्छ टक्कै। ल हेर्नुहोस् कस्तो मजाले बनाउनु भएको छ। ए यहाँ पनि धरान लेखेको छ, धरान लेखेको छ मजाले बोर्डबाट। ल धरान, त्यसपछि सट्ट लाएर ल यहाँदेखि चाहिँ एक नजर लाउँदाखेरि यस्तो देखिन्छ है। यो चाहिँ चिल्ड्रेन पार्क हो, तर यो एसडिएस रक गार्डनभित्र नै बनाइएको हो, बेबीहरूको लागि खेल्ने, बस्ने, रमाउने। ल यसरी भिजिटरहरू ग्रुप ग्रुप ग्याङ ग्याङ भएर चाहिँ घुम्न आउनुहुन्छ, बेबीहरू यसरी खेल्नुहुन्छ। हाम्रो काम चाहिँ यहाँनिर छ, यहाँ भइरहेको छ, काम गरिरहनु भएको छ। यहाँ पनि खलैचामा मान्छे बसेको हेर्नुहोस् त लु, देख्नुभयो? त्यहाँ पनि दामी भिजिट भइरहेको छ है। ल यस्तो छ हाम्रो श्रम संस्कृति पार्क, राम्रो श्रम संस्कृति पार्क, हाम्रो धरान, राम्रो धरान। ल नपाउनु म छक्क लाग्छ क्या, म छक्क लाग्छ क्या।
वाइफ नहुन पनि सक्छ। है जाडो लाग्न सुरु भइसक्यो। यसरी सररररर घाम अस्ताइसकेको छ। हाम्रो नेपाली फ्ल्याग अहिले चिल्ड्रेन पार्कमा। यसपछि यो बाटो प्याक भयो भने हामी यस्तो बाटो नि हिँड्न सकिन्छ है। यहाँदेखि चाहिँ एकचोटि चिप्ल्यो भने फेरि सिधै तल पल्लो डिल पुगिन्छ नि। तर हिँड्ने आदत छ हामीलाई, डाँडा काँडा हिँड्ने आदत छ। ल यहाँ सानो टेम्पल पनि रहेको छ, सानो टेम्पल पनि रहेको छ। यो चाहिँ बुढा सुब्बा टेम्पल रहेछ है। वा ल जय होस् बुढा सुब्बा बाबाको। ल ए यहाँ चाहिँ रोजको गेट, रोज गेट तपाईँ भन्नुहुन्छ भने यहाँ रोज पनि, रोजको नाममा रोज पनि फुलिरहेको छ रोज गेटमा। हेर्नुहोस् कस्तो दामी प्लान्ट, राम्रो छ डिजाइन है। त्यसपछि यहाँ पनि फिस छ भने पानी अलिकति फोरी फोरी भएछ। हाम्रो SDS rock garden. ल हेर्नुहोस् बोट बिरुवाहरू कस्तो कस्तो छ। यो मुनिको एरियामा चाहिँ राम्रो राम्रो प्लान्टहरू छ, फ्लावरहरू छ भने माथि माथि एरिया चाहिँ अलिक डेन्जर भन्दा पनि अलिक सुक्खै देख्यो। त्यही देखेर पनि दादाले माया गरेर तपाईँहरूलाई पठाइदिनु भएको छ है। के सुरु भयो म यहाँ? ए मैले कसम मितेरी पुल चढेको छुइनँ, आज चढ्दैछु है म। यस्तो ढोगेर चढ्नु पर्यो लु, हिँड त, हिँड्नुहोस् त म यहाँ।
लु जानु त कसरी ढोग्नु हुँदो रहेछ।
खै म के चढाउँ, के चढाउँ?
अनि यहाँको माथि नि त चुटायो भने
चुटाउने होइन, चढाउने हो, चढाउने। के चढाउँ? स्वामीको एउटा पात चढाएर म टक्क होइन, स्वामीको जोडी पात चढाएर है म टक्क पूजा गरेर चाहिँ होइन। खै हौ, खै हौ, यहाँ छैन त, यहीँ गर्नु पर्यो नि त। ए ल ल टक्क यहाँ रोजनको कला पनि यहाँ ट्याक्क छ है। बुढी आमाले चाहिँ, बुढी आमा चाहिँ होइन है, आधा बैसी आमाले चाहिँ योहरू देख्दा चाहिँ एकदम साह्रो आमाहरूको याद आउँछ क्या।
रोजन दाईको कला होइन, यो भारी पनि दामी
जो कोहीलाई पनि सायद फिल होला कि यहाँनिर। ल रक्षा गर्दै कसको कहाँ छ मेरो फोन?
फोन आइरहेछ हौ, फोन फोन आइरहेछ हौ होइन।
ए मम्मीले पो रहेछ, ठिकै छ, म अहिले रिसिभ गर्नेछु, कामले हो सायद। त्यसपछि यो मूर्ति देख्दा चाहिँ ठ्याक्कै मम्मीको याद गरेको, मेरो मम्मीको फोन आइरहेछ है यहाँनिर। म पनि साह्रै नै लक्की मेरो मम्मी पनि आयु लामो होस् मेरो मम्मीको पनि।
अहिले भर्खरै कुराकानी गरेको होइन, कुराकानी गर्ने बित्तिकै फोन आयो भन्दै हुनुहुन्छ।
मलाई थाहा छ कि मेरो मम्मीले नि यसरी भारी चाहिँ बोक्नुहुन्थ्यो, सायद म यस्तै सानो थिएँ होला। जो कोहीले पनि यो मूर्ति देख्यो भने चाहिँ एकचोटि आमालाई सम्झेर जानुहुन्छ है तपाईँहरू है। नडाँटी भन्नु त, कमेन्ट गर्नुहोस् त। त्यसपछि मितेरी पुलमा चढेर जाँदैछौँ हामी। हेलो टिना। ल मितेरी पुल यस्तो रहेको छ, हामी यसरी चढेर जाँदैछौँ।
हेलो,
हेर्नुहोस् त कस्तो दामी छ। उता ल म पारी पुगेर फर्केर आउँछु ल। यो बिच स्पेसमा चाहिँ यसरी यतिको स्पेस खाली रहेको छ। यहाँदेखि यसो हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ होइन पुलपट्टि।
ल मलाई देखाउनुहोस् तपाईँ, म तपाईँलाई।
त्यसपछि यहाँदेखि यसो हेऱ्यो भने खोला देखिन्छ र चिल्ड्रेन पार्क। त्यसपछि यहाँ फेरि हामी 5 स्टेप चाहिँ टक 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 स्टेप चढेपछि चाहिँ स्याट्ठ लाएर यसरी जानेछौँ। त्यहाँदेखि एक लट हामी यसरी रोज गार्डनलाई हेर्नेछौँ। त्यसपछि यसरी पनि एक लट घुमेर हेर्नेछौँ, यसरी पनि एक लट घुमेर हेर्नेछौँ। बगरको ढुङ्गाहरू पनि हेर्नेछौँ। यो चाहिँ खोला हो। त्यसपछि एक लट यसरी घुमेर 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 स्याट्ठ घुमेर हेर्दा चाहिँ यहाँ चाहिँ छुट्टै खालको आनन्द आउँछ है। तपाईँहरू जो कोही पनि आउनुहुन्छ भने चाहिँ प्लिज एकचोटि हाम्रो श्रम संस्कृति पार्क भिजिट गरेर चाहिँ पक्कै पनि जानु होला। औ त्यहीँनिर झाँक्री दह छ, ए झाँक्री दह यहाँ हो।
त्यसपछि यो रोज गार्डन, SNS park हुँदै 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 हाम्रो यति धेरै कुराहरू छ कि भनेर भनि नसक्ने, हेरेर हेरि नसक्ने। ल हेर्नुहोस् त, यो भनेको चाहिँ मितेरी पुल, SDS rock garden र SDB SNS पार्कसँग रक गार्डन र यताको माया र उताको माया चाहिँ बिचैमा खोलासँग मित लाएको। त्यही भएर मितेरी पुल, यतादेखि उता जोड्ने मितेरी पुल। ल के ल्याउँदै हुनुहुन्छ हाम्रो पर? हामीले पर्खिराखेको थियौँ हाम्रो सचेत धरानी समूहको व्यक्तिहरूलाई सहयोग लिएर आएको छु मैले पनि। के लिएर आउँदै हुनुहुन्छ? के हो यो? My goodness. नमस्ते सबैजनालाई। के आयो वा सरप्राइजमा? नमस्ते। के अरे, के अरे? ए अँ वा दामी हुने भयो ल।
जम्पिङ क्या
वा माया नै माया हाम्रो धरानलाई, हाम्रो श्रम संस्कृति पार्कलाई माया नै माया सबैजनाको। के ल्याउनु भयो होला हामीले त? बेबीहरू उफ्रिने के त्यो जम्पिङ हुन्छ नि त्यो टाइपको ल्याउनु भएको रहेछ। SNS park, ए सरी चिल्ड्रेन पार्कमा भित्रिसक्यो। ल यहाँ चाहिँ बालुवै बालुवा रहेको छ। यहाँ हिँड्दा खेल्दा छुट्टै मजा बेबीहरूलाई। है वाह, कता राख्ने रहेछ? ल यो चाहिँ खोल्दै हुनुहुन्छ है यहाँ बेबीहरूको लागि स्पेसली उफ्रिने ठाउँ रहनेछ यहाँ। यहाँ चाहिँ बाहिरैदेखि आएको जस्तो लाग्यो मलाई पार्सल गरेर। यो चाहिँ बेबीहरूले उफ्रिने ठाउँ रहेछ। त्यही भएर अब यहाँ त्यसै त बेबीहरू कति धेरै रमाउँछन्, खेल्छन् है। अब यो भइसकेपछि त झन् पालो नपाउने भयो। स्ट्यान्ड सहितमा आउँदो रहेछ है यो।
यसलाई किनभने बेस चाहिँ एकदम लेभल मिलाएको हुनु पऱ्यो होइन।
ल अब यहाँ ठाउँ थोरै मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले एकचोटि सेट गरेर हेर्नु पर्यो कति एरिया लिन्छ। त्यसपछि चाहिँ यहाँ एरिया सम्याएर अलिकति स्ल्याब टाइपको छ यो, त्यही भएर टक्क बिचमा मिलाएर चाहिँ राख्ने भनेर खोलेर उहाँहरू हेर्दै हुनुहुन्छ। नमस्ते सबैजनालाई। म चाहिँ आज SDS rock गार्डनमा छु। SDS rock गार्डनको लागि चाहिँ फ्लावरको लागि, बगनबेली फ्लावरको लागि सहयोग गर्नुभएको छ ऐसेलु खर्क गाउँपालिका माक्पा 7 खोटाङ निवासी बाबा स्वर्गीय कमल बहादुर राईज्यू, आर्मी नम्बर 21157407 र आमा अमरी शोभा राईज्यूको छोरा लोकेन्द्र राईज्यूले चाहिँ हाल युकेबाट SDS rock गार्डनको लागि बगनबेली फुलहरू किनेर रोप्नु अनि फुलाउनु भनेर 27,000 रुपियाँ चाहिँ पठाउनु भएको छ है। उहाँले डोनेट त धेरै ठाउँ गर्नुभएछ, त्यही भएर मैले मुठा पैसा बोकेर हिँडेको छु। बिहान कोकाहाको खानेपानी को पाइप किन्नको लागि पनि 51,000 गर्नुभएको थियो। अनि त्यसपछि यता श्रम चौतारीको लागि पनि गर्नुभएको छ 85,000, त्यो चाहिँ हाम्रो त्यो बाटोको टालीको लागि। अनि यहाँ अहिले अब एसडिएस रक गार्डनको लागि पनि आयो फुलको लागि 27,000। अनि त्यसपछि गोर्खा चौतारीको लागि पनि 21,000 छ। र यताउता गरेर उहाँले खर्च पठाइदिनु भएको थियो। म यसरी हस्तान्तरण गर्दै गर्दै हिँडेको छु।
त्यो
यो चाहिँ म 27,000 म हस्तान्तरण हजुर अर्को राज लिम्बू सरलाई चाहिँ ल
हाम्रो यता संरक्षक काट्नुभयो ऊबाट म ल्याउँला अहिले। बहिनी त्यो नाम म फोटो खिच्छु नि।
नाम यो लाउनुहोस् त, यो नि दानी हुन्छ दाजु, हुन्छ हुन्छ
हो, म फेरि बहिनीले पढ्नुभयो एकपल्ट। हामी सचेत धराने समूहको तर्फबाट म मनोज कुमार बस्नेत, हामी संरक्षक हर्कराज राई लिम्बूज्यू र हाम्रो मनिषा यहाँ हाम्रो सदस्यहरू हुनुहुन्छ। र ऐसेलु खर्क गावि गाउँपालिका माङ 7 खोटाङ निवासी बाबा स्वर्गीय कमलबहादुर राईज्यू र आर्मी नम्बर 21157407 र आमा अमृत शोभा राईज्यूको छोरा लोकेन्द्र राईज्यू हाल युकेबाट एसडिएस रक गार्डनको लागि स्पेसल उहाँले चाहिँ यो पाखा डाँडाहरूमा यो भिडियोहरू त हजुरहरूले भिडियोहरू खिचेर देखाउने क्रममा यो चाहिँ अलिक उजाड, यहाँ चाहिँ अलिकति बोट बिरुवाहरू कमी भएको देख्नुभएछ।
सुक्खा सुक्खा।
उहाँले त्यो धरानको विकासमा उहाँको महत्त्वपूर्ण योगदान, धरान कस्तो हुनुपर्छ भन्ने एउटा चाह राखेर चाहिँ उहाँले जुन फुलको लागि हामीलाई पैसा पठाइदिनु भएको छ, उहाँको यो 27,000को हामी फुल ल्याएर नै यो एसडिएस रक गार्डनमा रोप्नेछौँ। यति भन्दै म चाहिँ हजुरलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने धरानको विकासमा यहाँहरूको अमूल्य उदाहरणीय सहयोगहरू एकदम भएर नै अहिले यो श्रम संस्कृतिको विकास धरानमा एकदम व्यापक रूपमा भइरहेछ। पानीदेखि लिएर यावत रूपमा हजुरहरू सबैले दिनुभएको छ, खुसी लाग्छ। र यसमा दुई शब्द फेरि केही भनिदिनुलाई म हाम्रो संरक्षक हर्कराज लिम्बूज्यूलाई पनि दुई शब्द भनिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सबैजनालाई र एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो लोकेन्द्र राईज्यूलाई। हुन त यो अब हामीले पहिला पनि होइन मनोज, यहाँनिर त हामीले पनि हाल्नु त लागेको थियौँ बगनबेली चाहिँ, तर स्पोन्सर चाहिँ हामीले खोज्नु चाहिँ खोज्दैन, तर ट्याक्क यसकै लागि आउँछ भनेर चाहिँ सोचेको थिइनँ मैले।
सोचेको थिएँ।
हामीले यो चाहिँ पहिलादेखि इमेजिन चाहिँ गरिरहेको कुरा गरिरहन्थ्यौँ। त्यसको लागि फेरि पनि यहाँ कोअर्डिनेट गरिदिने हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र उहाँलाई फेरि पनि अब हाम्रो अब सबै उहाँले धन्यवाद दिइसक्यो हाम्रो प्रवक्ताज्यूले, त्यही पनि फेरि लोकेन्द्र राईज्यूलाई फेरि एकपल्ट हामी सम्पूर्ण सचेत धरानेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। हवस्, धन्यवाद।
हस् ल धन्यवाद।
यो फुल चाहिँ हामी एउटा सचेत धराने समूहको फेरि एउटा व्यापक श्रमदान बोलाएर यो फुल बगनबेली फुल रोप्नेछौँ हामी। हजुरको 27,000को बगनबेली फुल यो रङ्गी चङ्गी सचेत धराने समूह युनिटै आएर रोप्नेछ। यति भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। जय धरान।
हस् धन्यवाद। ल
यस्तो छ है
अलिकति यहाँ चाहिँ सुक्खा सुक्खा, मतलब अलिकति प्लानहरू नभएको जस्तो देखेर होला दाताहरूले स्पोन्सर गर्नुभएको छ। दाता लोकेन्द्र राईज्यूलाई धेरै धेरै धन्यवाद। सबैजनाले धन्यवाद दिनुभएको छ है हजुरको तन मन धनको उच्च मूल्याङ्कन गर्दै। ल है त सर, आज मैले बिहान कोकाहाको खानेपानीमा 51,000 र अहिले यहाँ सचेत धराने समूहमा चाहिँ 27,000 गरेर हस्तान्तरण गरेँ सर। अब चाहिँ बाँकी रहेको मैले गोर्खा चौतारीमा दिनुपर्ने छ, त्यो चाहिँ मैले मामाहरू भेट्न सकिनँ, दिउँसै आउनुपर्ने रहेछ। दिउँसो चाहिँ मेरो थोरै अफिसियली कामले म निस्कन भ्याइनँ र भोलि चाहिँ म समयमा आएर हाम्रो गोर्खा चौतारीलाई पनि दिने कोसिस गर्नेछु है सर। ल बाई बाई। ल यसरी हामी हिँडिन्छ है, यसरी हामी हिँडिन्छ। अब म ठ्याक्कै तपाईँको रोज गार्डन पुग्न लागेँ। रोज गार्डनमा चाहिँ यस्तो दामी दामी फ्लावरहरू छ कि कसरी भन्नु है तपाईँहरूलाई, समाउ समाउ लाग्ने। वा हाई चोरेर लैजाउँ तपाईँको फुल। म नहेर्नु फ्लावरहरू, यो सब फुल फुलाउने, संरक्षण गर्ने, यताउता इधर उधर पानी लाउने, गोडमेल गर्ने। खै चन्द्र राईलाई देखाउँ भनेको त खै त हेर्नु, हाम्रो भ्लगमा अटाउँ तपाईँलाई पनि। हाई ल बिचरा यत्रो। यो चाहिँ एसडिबी रक गार्डन चाहिँ खतरा तरिकाले उहाँले संरक्षण गर्दै हुनुहुन्छ हाम्रो चन्द्र बान्तवा।
साम्पाङ, सरी, चन्द्र साम्पाङ राई। ल मजाले फुलाउनु है। ल हेर्नुहोस् त कस्तो दामी। आउनु भएको छ नि, त्यही भएर त म कुदेको त त्यहाँ काम छ कि। रोजन दाई आउँदा पनि यो सबले खबर गर्ने मलाई। कस्तो दामी फ्लावर छ भने नि, हेर्नुहोस् न। My God, वा। अनि फेरि यता पनि हाम्रो सयपत्री फुलै फुल रोपिएर सजिएको छ भने। ए ल कति मजा, कति आनन्दको ठाउँ छ भने नि, धरानको एक स्वर्गको ठाउँ चाहिँ यहाँ हो अहिले तत्कालै चाहिँ। ल यहाँ झाँक्री त यहाँनिर झाँक्री बाजे बस्नु भएको छ। ए यहाँनिर ल हेर्नुहोस् त, मैले मेरो भ्लगमा चाहिँ खासै देखाएको थिइनँ, किनकि मेरो भ्लगमा चाहिँ मैले प्रायः मेरो कामहरू लिएर आएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो रहेको थियो भने। ल अब म माथि मेरो फिल्डमा जान्छु, मेरो काममा। तल पनि धमाधम काम थियो, सकेर फेरि आउनुभएछ रोजन सर। यहाँ काम भइरहेको छ।
कसले मिसिङ खै?
यो छोरा मान्छे र छोरी मान्छेको कलरै नमिल्ने के।
हो ल गेटमा कस्तो दामी सेतो फ्लावर फुलिसकेको छ।
कस्तो राम्रो देखिरहन्छ।
यस्तै बगनबेलिया फ्लावर मन पराएर चाहिँ हाम्रो दाताले पनि स्पोन्सर गर्नुभएको छ।
बेगन बेली होइन, बगन बेली।
कहाँ भन्नुहुन्छ भने ठ्याक्कै यो फुल फुलेको पारी भित्ता हेर्नुहोस् त। यो भित्ता चाहिँ अलिकति के भन्दाखेरि खाली खाली, अनि प्लान्टहरू अलिक त्यति फ्लावरहरू त्यति नभएको, नरोपिएको जस्तो देखेको कारणले गर्दाखेरि चाहिँ हाम्रो लोकेन्द्र राई सरले चाहिँ युकेबाट फुलको लागि नै भनेर आज 27,000 चाहिँ उहाँले त्यहाँनिर पुर्याइदिनु बहिनी भनेर चाहिँ भर्खरै दिएर आएको हो नि रिमा।
वाह ताली, धन्यवाद लोकेन्द्र सर।
भर्खरै पुर्याएर आएँ। त्यसपछि अब उहाँहरूले 27,000को पुरै फुल ल्याउनुहुन्छ अरे। त्यसपछि सबैजना धरान सचेत धराने समूहको मेम्बर्स भएर चाहिँ पुरै रोपिदिनुहुन्छ अरे क्या। अनि कति खुसी हुनुभयो नि अघि। अनि मनोज दाई, हर्क दाई, अस्ति रिमाले पनि कल गरी कुरा गरिरहेको थियो हो हाम्रो,
हाम्रो पनि त फुलमै लागेको थियो क्या है त्यहाँनिर। मलाई कसैले फुल स्पोन्सर गरिदियो हुन्थ्यो भने भगवान्ले मेरो प्रार्थना सुन्नुभएछ, दादाले गर्नुभएछ।
सुनिदिनु भयो है। किनकि हाम्रो यो श्रम चौतारी चाहिँ रनन छ अरे, पारी भित्ता चाहिँ फनन छ अरे, त्यही भएर चाहिँ एकदमै रिमाले पनि भन्दै थियो।
होइन, यस्तो भन्नुभएको थियो कि भिजिटरहरूले, यता चाहिँ रोजनजीले हराभरा बनाउनु भएछ, पारी चाहिँ बिचरा भएछ, खै फुल भन्नुभएको थियो क्या मान्छे भिजिटरहरूले। अब राम्रो लाग्छ नि त फुल भयो भने होइन।
बगनबेली फुलको चाहिँ फेरि हो आइसकेको छ। आज 27,000 बुझाएर आएको हो अघि भर्खरै लोकेन्द्र सरले गर्नुभएको थियो बाहिरबाट। त्यसपछि ल अब चाहिँ धेरै धेरै खुसी हुनुभएको छ।
भाउजू यहाँ पनि यो फुल रामदाईले मगाउनु भएको अरे, कता रोप्नु मगाउनु भएको?
कसले रे?
फेरि भट्ट दुलो पऱ्यो।
अहिले चाहिँ हाम्रो यहाँ वेल्डिङको काम भइरहेछ। वेल्डिङको रोजन सरले चाहिँ यहाँ यसरी वेल्डिङ गर्नु यति यतिमा भनेर सबै एस्टिमेटहरू सिकाइराख्नु भएको छ।
अर्को बिट ल्याउँछु, यस्तो बिट बाँध्ने, यो बिटबाट चाहिँ हावा लानुपर्ने गर्नुपर्छ।
त्यसपछि सरर हामीले यसरी यो उसको लागि ब्याक सपोर्टको लागि र माथि फलाइचाको लागि चाहिँ आज सम्पूर्ण यो स्ट्यान्ड राखिसकेको छौँ। वेल्डिङ काम भइरहेको छ। अब भोलिदेखि।
तिनीहरूले एउटा मान्छे माग्छु म, अरू चाहिँ अरूले चलाउनुपर्छ होला। पर्सिदेखि चाहिँ ल्याउनु पर्ला, भोलि आज 3टा भयो तल, भोलि 4वटा, 5 6 7वटा, 8वटा 9वटा पो छ त हौ। दुई दुईवटा निकालौँ भनेको सकिएन।
तपाईँले पढ्नु, तपाईँले वाचन गरिदिनु है।
उपस्थित सम्पूर्ण महानुभावहरू, सहयोगीहरू,
मेयरज्यू लगायत मिडियाका साथीहरू, आज हामीलाई कोका टूको लागि फेरि पनि हामीलाई सहयोग आइरहेको छ। यस्तै सहयोगहरू तपाईँहरूले गरेरै हामी सफल भइरहेका छौँ र म सरासरी चाहिँ नाम भन्न लागिरहेको छु र जो यो प्रसादजीबाट आएको छ उहाँले उहाँको डिटेल्स बताउनुहुन्छ, बाँकी त्यस पछाडि म अरू बताउँछु।
सबैलाई गुड मर्निङ, नमस्ते। यो हाम्रो कोकाहा खाने पानी अभियान 2 को लागि चाहिँ पाइप सहयोगको लागि चाहिँ अमेरिकाबाट साथीहरूले पैसा पठाउनु भएको रहेछ। आज चाहिँ हाम्रो दाजुलाई म हस्तान्तरण गर्दैछु। सहयोग पठाउनेहरू खड्गबहादुर सुब्बा, जन्म दार्जिलिङ, हाल अमेरिका। शाहबहादुर राई, जन्म भुटान, हाल अमेरिका। विजय कुमार राई, जन्म शनिश्चरी मोरङ नेपाल, हाल अमेरिका हुनुहुन्छ। उहाँले चाहिँ 34,080 रुपियाँ 48 पैसा चाहिँ पठाउनु भएको छ कोका खानेपानी अभियान 2 पाइप किन्नलाई। उहाँले भन्नुहुन्छ सम्पूर्ण श्रमदाताहरूमा सेवा सेवारो हृदय नमस्कार भन्नुभएको छ। र यो पैसा हाम्रो दाजुलाई म दिन चाहन्छु।
यो तपाईँलाई रसिद रिसिप्ट पनि मैले हजुरलाई दिएँ।
यो रिसिप्ट म उहाँलाई पठाइदिन्छु।
यसै गरी म अर्को सहयोगदाता हुनुहुन्छ हाम्रो चाहिँ खोटाङबाट, उहाँहरू अहिले खोटाङबाट उहाँ चाहिँ ऐश्वर्य गाउँपालिका मामखा 7 खोटाङ निवासी स्वर्गीय बाबा कमल बहादुर राईज्यू, आर्मी नम्बर 21157407 र आमा अमृत शोभा राईज्यूको छोरा लोकेन्द्र बहादुर राईज्यूले हाल युकेमा हुनुहुन्छ। उहाँहरूले कोका खाने पानी प्रोजेक्टको लागि रु 51,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामी हृदयबाटै धन्यवाद भन्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र म यहाँहरूलाई के अलिकति के बोल्न पनि लागेँ, यहाँ सम्पूर्णमा मेरो जहिले पनि यही कुरा छ, कोका टूको लागि चाहिँ नि कसले कति कति सहयोग गरे, तपाईँहरूले हामीले दैनिक तपाईँहरूलाई देखाइरहेका छौँ। पश्चिम पोखरा चाहिँ नि अर्घाखाँची, रोल्पा, युकेबाट चाहिँ नि दार्जिलिङको यी अहिले यो कमलबहादुर के अरे हाम्रो चाहिँ नि विजयहरू, उहाँहरू चाहिँ नि दार्जिलिङको मान्छे हुनुहुन्छ। उहाँहरूले यहाँ धरानको लागि यति चाहिँ नि सहयोग गर्नुभएको छ भने आम धरानवासीले चाहिँ के कति सहयोग गऱ्यौँ भन्ने कुरामा यहाँहरूप्रति म राख्न चाहन्छु। र हामीले अब करिब करिब 31 किलोमिटर जति हाम्रो डिस्टेन्स छ, यसको लागि हर एक व्यक्तिले सकेको सहयोग यहाँहरूप्रति चाहिँ गर्नको लागि अनुरोध छ। यो हाम्रो लागि हो। अर्घाखाँची दार्जिलिङको मान्छेले गर्दैछन् भने तपाईँ हामी किन बस्ने, एउटा सकेको सहयोग हामीले एउटा सक्छौँ भने एउटा पाइप सहयोग गरौँ। यहाँहरूलाई अनुरोध छ, यो पाइप छिटै लिएर हामीले पानी आजै सुलभ होस्, यहाँको तपाईँ हामीले खाने पानी चाहिँ सरल होस् भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दा मेयर साहब दैनिक खटिरहनु भएको छ। अहिले पनि चाहिँ नि के अरे हप्तामा 2 दिन चाहिँ नि हाम्रो श्रमदान भइरहेको छ। त्यसमा आएर पाइप तान्नु पनि सघाइदिनु होला। र मैले अस्ति पनि भनेको र म कन्टिन्यू भनिरहेको छु, हाम्रो चाहिँ नि 20 वडाका वडा अध्यक्षज्यूहरूले पनि चाहिँ सबै तपाईँहरू जुन पार्टी जुन धर्म जहाँबाट भए पनि जुन जाति जहाँबाट भए पनि पानी तपाईँ हामी सबैले खाने हो। त्यस कारणले गर्दा हजुरहरूले यो पानीको लागि चाहिँ नि पार्टी र जाति धर्मबाट माथि उठेर चाहिँ नि सहयोग गर्नु हुन म हार्दिक अनुरोध पनि गर्दछु यहाँप्रति। र हामी जहिले पनि यो पाइप कोका टुक्रा हुँदैन तबसम्म म यो कुराहरूलाई तपाईँहरूसम्म पुर्याउने कोसिस गर्छु। तपाईँले सुन्नु नसुन्नु तपाईँको विचार हो भन्दै म यहाँ सहयोग गर्ने सहयोगदातालाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँलाई सुम्निमा पारुहाङले सधैँ चाहिँ साथ दिउन्, सधैँ राम्रो सुकर्मको सब बाटो देखाउन् भन्ने भनाइलाई म यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
यो सहयोग चाहिँ उहाँबाट आएको।
हजुर, उहाँ यो रोजन हाम्रो मेरो भतिज पनि हो, उहाँको तर्फबाट उहाँको आफ्नो मान्छेबाट आएको हो। हस् त, धन्यवाद।
दाता हुनुहुन्छ हाम्रो लोकेन्द्र राईज्यू, उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ। तर अहिले चाहिँ मैले यहाँनिर मात्र कोका टूको प्रोजेक्टको लागि पठाउनु भएको 51,000 पैसा चाहिँ लिएर आएको छु। र उहाँले फेरि पठाउनु भएको छ माथि गोर्खा चौतारीको लागि पनि पठाउनु भएको छ 21,000। त्यसपछि एसडिएस रक गार्डनमा चाहिँ अलिक खाली भयो भनेर फुल फुलाउनको लागि पनि उहाँले 27,000 पठाउनु भएको छ। त्यो म अहिले एकछिनमा दिँदै जानेछु माथि माथि। र टाली ब्लकको लागि पनि 85,000 दिनुभएको छ श्रम चौतारीको लागि। अनि श्रम चौतारीमा काम गर्नुहुने हाम्रो 6जना दाजुभाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि जाडोमा चिया कफी खानु भनेर, प्लस अब त्यो पैसाले चाहिँ मैले त्यहाँ चिया कफीहरू जगहरू किनिदिएँ। त्यसपछि अनि तातो लुगाहरू पनि किनेर हिजो लगिदिएँ, त्यसमा पनि 15,000 सहयोग गर्नुभएको थियो। त्यही भएर मैले सबै सहयोगहरू बाँड्दैछु र उहाँलाई धेरै धेरै धन्यवाद। ल।